नेपाल क्रिकेट टिमले क्रिकेटका सबै नयाँ अपडेटहरू, प्लेयरहरूको एक्टिभिटी सबै सोसल मिडिया मार्फत सबैलाई सेयर गर्ने गरेको छ। 2026 T20 world cup आउनको लागि मात्र एक महिना बाँकी रहेको छ र 24 जना प्लेयरहरूलाई स्कोडमा राखेर चाहिँ टियुको ग्राउन्डमा तयार गरिराखेको छ। 15-16 दिन अगाडिदेखि नै हाम्रो नेपालको प्लेयरहरू चाहिँ दौडिने, कुद्ने, जुत्ता चप्पल हातमा लिएर दौडिने होइन, एकदमै जिम गर्ने, एक्सर्साइज गर्ने, एकदमै फिटनेसमा एकदमै नेपालको प्लेयरहरूलाई चाहिँ ध्यान दिइराखेको छ नेपाल क्रिकेट बोर्डले। र सन्दीप लामिछाने बाहेक नेपालका सबै प्लेयरहरू चाहिँ अहिले टियुको ग्राउन्डमा बिहान 5 बजेदेखि दौडिराखेका छन्, जिम गइराखेका छन्, कुदिराखेका छन्। कुनै प्लेयरहरूले चप्पल नलाइकन जुत्ता मात्रै लाएर, कसैले जुत्ता हातमा बोकेर यस्तो तरिकाले कुदिराखेका छन् कि हामीहरूले सोच्न पनि सक्दैनौँ साथीहरू। नेपालले चाहिँ 2026 T20 world cup चाहिँ च्याम्पियनै हुन्छ कि क्या हो इन्डियामा गएर। एकदमै हार्डवर्क गरिराखेको छ नेपाल क्रिकेट टिमले। नेपाल क्रिकेट टिमका दिपेन्द्र सिंह एरीका कुरा गरौँ, भुर्तेलको कुरा गरौँ, यो पुलिसबाट आएका मान्छेहरू हुन्। यिनीहरूको फिटनेस एकदमै 100मा 100 छ र यिनीहरूले फिल्डिङ एकदमै राम्रो गरिराखेका छन्। नेपाल क्रिकेट टिमको लागि जरुरत भनेको फिटनेस होइन। नेपालको सबै प्लेयरहरू चाहिँ फिट छन्, फिटनेसमा कुनै पनि जरुरत छैन। नेपाल क्रिकेट बोर्डले ध्यान दिनुपर्ने कुरा चाहिँ ब्याटिङमा हो। नेपाल क्रिकेट टिमको ब्याटिङ एकदमै खराब रहेको छ र नेपाल क्रिकेट टिममा चाहिँ नयाँ ब्याटिङ कोच पनि आएका छन् भने हो क्यारे। कोच ल्याएपछि त नेपाललाई ब्याटिङ सिकाउनु पर्ने ठाउँमा चाहिँ नेपालको सबै प्लेयरहरूलाई चाहिँ चौरमा दौडाउने, जिम गराउने त्यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ एकदम चित्त बुझेन साथीहरू। नेपाल क्रिकेट टिमले 2024मा एउटा पनि म्याच जितेन। नजित्नुको कारण नेपालको ब्याटिङ एकदमै खराब थियो। बलिङ र फिल्डिङ नेपालको एकदमै राम्रो रहेको थियो। 2024मा पनि नेपालले राम्रोसँग ब्याटिङ गर्न सकेको भए बङ्गलादेश, साउथ अफ्रिका सबैलाई हराइसकेको थियो। फिल्डिङ र बलिङ साउथ अफ्रिकासँग पनि राम्रो थियो, बङ्गलादेशमा पनि एकदमै राम्रो थियो। नेपालले ब्याटिङको कारणले 2024मा वर्ल्ड कपमा एउटा पनि म्याच जित्न नसकेको हो। 2026मा पनि नेपालले ध्यान दिनुपर्ने कुराहरू ब्याटिङमा मात्रै छ, फिल्डिङ नम्बर 1 नै छ, बलिङ पनि एकदमै राम्रो छ। बलिङको तर्फबाट नेपाल क्रिकेट टिमका सन्दीप लामिछाने छँदैछन्, त्यसै गरी नन्दन यादव, सोमपाल कामी मात्रै नभएर अहिले शेर मल्ल पनि आएका छन्। त्यति मात्रै नभएर साथी दिपेन्द्र सिंह एरी, रोहित पौडेल, कुशल भुर्तेल, मल्ल सबैले बलिङ गर्छन्। बलिङ सबैले गर्न सक्छन् तर ब्याटिङ कसैले गर्न सक्दैन नेपालको टिममा। र नेपालले सुधार्नुपर्ने कुरा भनेको ब्याटिङ मात्रै हो, अरू सबै ठिक छ। नेपाल क्रिकेट टिमको ब्याटिङ सुध्रियो भने साथीहरू इङ्ल्यान्ड छ पहिलो म्याच छ, म लेखेर दिन सक्छु नेपालले चाहिँ इङ्ल्यान्डलाई हराउन सक्छ फिल्डिङ र बलिङको तर्फबाट। नेपाल क्रिकेट टिमले ब्याटिङ सुधारेर चाहिँ कम्तीमा पनि 160-70 को टार्गेट पनि दिन सक्यो अपोजिट साइडलाई, इङ्ल्यान्डलाई या साउथ अफ्रिकालाई, कसैलाई पनि, अस्ट्रेलिया किन नहोस्, इन्डिया किन नहोस् भनेदेखि नेपालले फिल्डिङ र बलिङको तर्फबाट 170 रन चेस गर्न दिँदैन। नेपाल क्रिकेट बोर्डको अफिसियल फेसबुक पेजमा चाहिँ फोटाहरू हालेको छ नेपाल क्रिकेट बोर्डले। हाम्रो नेपालको प्लेयरहरू जुत्ता हातमा लिएर दौडिरहेका छन्, कुदिरहेका छन्, यसरी कुदेका छन् कि साथीहरू आर्मीमा भर्ना हुन जाँदाखेरि दौडिन पर्थ्यो त धेरै, त्यसै गरी दौडिरहेका छन्। हाम्रो नेपालको प्लेयरहरू दौडेका पनि पुलिसमा जाइरहँदाखेरि दिपेन्द्र सिंह एरी र हाम्रो भुर्तेलमा जति दौडेका थिए त्यति नै अहिले दौडिरहेका छन् के। नेपाल क्रिकेट टिमको लागि दौडिने उफ्रिनेको जरुरत छैन। नेपाल क्रिकेट टिमको फिटनेस एकदमै राम्रो छ। नेपाल क्रिकेट टिमले ब्याटिङमा ध्यान दिनुपर्छ। ब्याटिङमा ध्यान दियो भने नेपाल क्रिकेट टिमले फाइनल पनि जित्न सक्छ। नेपाल क्रिकेट टिमको ब्याटिङ एकदमै खराब छ। ब्याटिङमा ध्यान दिनुपर्ने ठाउँमा नेपाल क्रिकेट टिमलाई चाहिँ दौडाइराखेको छ। मलाई चाहिँ एकदमै चित्त बुझेन साथीहरू। 2026 T20 world cup खेल्ने भनेको हाम्रो सबै पुरानो प्लेयर हुन्, दिपेन्द्र सिंह एरी, रोहित पौडेल, भुर्तेल मामा, यो सबै फिटै त छन् यार। हाम्रो दिपेन्द्र सिंह एरीलाई के फिटनेसको कमी छ? एकदम फिट छन्, 100मा 100% दिपेन्द्र सिंह एरी फिट छन्। त्यसै गरी भुर्तेलको कुरा गरौँ, कुशल भुर्तेल पनि एकदमै फिट छन्, तर ब्याटिङ गर्ने हेर्नु 2-4 रन बनाएर आउट हुन्छन् कहिलेकाहीँ, त्यही मात्रै गाह्रो हो क्या, ब्याटिङ सुधार्नु पर्ने हो कि अरू सबै नै कुनै प्लेयर आसिफ शेख फिट छैन भनेको यति राम्रो फिटनेसमा ध्यान दिनु पनि जरुरत छैन मेरो लागि साथीहरू। तपाईँहरूलाई के लाग्छ? नेपालको सबै प्लेयरहरू चाहिँ फिटनेसमा 100मा 100% छन्, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? नेपालको प्लेयरहरूलाई ध्यान दिनुपर्ने ब्याटिङ हो। नेपाल क्रिकेट टिमका क्याप्टन रोहित पौडेल एकदमै फिट छन्, त्यसै गरी दिपेन्द्र सिंह एरी, भुर्तेल मामा, हाम्रो लोकेश बाम, नन्दन यादव, सोमपाल कामी, कसैको पनि फिटनेसमा ध्यान दिनु पनि जरुरतै छैन कि एकदमै राम्रो फिटनेस छ। त्यो कारणले नै फिल्डिङ नेपालको नम्बर 1 नै छ क्या, फिल्डिङ एकदमै राम्रो छ नेपाल। त्यसै गरी बलिङमा सन्दीप लामिछाने फिटनेसै छन्, एकदम राम्रो बलिङ पनि गर्छन्। हाम्रो नन्दन यादव, सोमपाल कामी भए, त्यसै गरी हाम्रो अहिले नयाँ आएका छन् शेर मल्ल, उसको पनि फिटनेस एकदमै राम्रो छ। फिटनेसमा ध्यान दिनु पनि जरुरतै छैन। नेपाल क्रिकेट टिमका सबै प्लेयरहरूको फिल्डिङ एकदमै राम्रो छ। जतिले ब्याटिङ गर्छन् उनले बलिङ पनि गर्छन्, तर बलिङ गर्नेले पनि कहिलेकाहीँ ब्याटिङ पनि गरिदिन्छन्। हाम्रो करण केसीले आएर चाहिँ हेर्नु न लास्टमा आएर उसले कस्तो राम्रो ब्याटिङ गरेर रन बनाएका थिए। कहिलेकाहीँ जस्तो बलिङ गर्ने प्लेयर पनि चलेको छ नेपालको भनेदेखि कुनै कहिलेकाहीँ हाम्रो भुर्तेल र आसिफ शेख जस्तो प्लेयर पनि चल्दिँदैन, त्यो नै गाह्रो हो। नेपालको ब्याटिङै खराब छ। नेपाल क्रिकेट टिमले 2026 T20 world कपको लागि ध्यान दिनुपर्ने कुरा भनेको ब्याटिङ हो। नेपालले ब्याटिङ सुधार्यो भनेदेखि जत्रो टिमलाई पनि हराउन सक्छ। इङ्ल्यान्ड छ पहिलो म्याच साथीहरू, ब्याटिङमा मात्रै सुधारेर 160-70 रनको टार्गेट नेपालले दिन सक्यो भनेदेखि इङ्ल्यान्डलाई नेपालले हराएर आउँछ। नेपाल क्रिकेट टिमले चाहिँ एउटा ब्याटिङ कोच पनि ल्याएको छ भनेर नेपाल क्रिकेट बोर्डले भनेको थियो, पारस खड्काले भन्नुभएको थियो। त्यो कोच ल्याएपछि त ब्याटिङ गर्न सिकाउने होइन, ब्याटिङमा ध्यान दिनुपर्ने ठाउँमा चाहिँ दौडाउनु भयो। मलाई चित्त नबुझेको कुरा मैले भनेको साथीहरू, तपाईँलाई चाहिँ के लाग्छ? तर मलाई चाहिँ जहाँसम्म लाग्छ नेपाल क्रिकेट टिमको सबै प्लेयरहरू फिट पनि छन्, नेपाल क्रिकेट टिमको फिल्डिङ पनि एकदम राम्रो छ, बलिङ पनि एकदम राम्रो छ। ध्यान दिनुपर्ने भनेको ब्याटिङमा मात्रै हो मेरो लागि, मेरो आफ्नो आफ्नो मनको कुरा भनेको। तपाईँहरूलाई के लाग्छ त्यो तपाईँहरूको इच्छा हो, तर नेपालको ब्याटिङ मलाई एकदमै मन पर्दैन। फिल्डिङ र बलिङ नेपालको नम्बर 1 छ। नेपाल क्रिकेट टिमले 2026 T20 world कपमा टेस्ट नेसनमा नाम लेखाउने हो, राम्रो पर्फर्मेन्स गर्ने हो भने नेपालले दिनुपर्ने कुरा भनेको ब्याटिङमा ध्यान दिनुपर्ने हो। नेपालले ब्याटिङ सुधार्ने बित्तिकै जत्रो टिमलाई पनि हराउन सक्छ। वेस्ट इन्डिजलाई नै हराउँछ, बङ्गलादेशलाई नै हराउँछ, इङ्ल्यान्डलाई हराउन सक्छ, जत्रो टिमलाई नै हराउन सक्छ। नेपाल क्रिकेट टिमको 2024 T20 world कपमा पनि फिल्डिङ र बलिङ एकदमै खतरनाक थियो क्या। साउथ अफ्रिकालाई टक्कर दिएको पनि फिल्डिङ र बलिङको कारणले हो, बङ्गलादेशलाई टक्कर दिएको पनि फिल्डिङ र बलिङ मात्रै हो। ब्याटिङ त जिरो नै थियो नेपालको। त्यो।